यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता सांसद राजन दाहाल हुन्छ। राजन दाहालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, ल स्वागत छ यहाँलाई।
मन्त्री परिषद विस्तारमा किन भाका फेरिँदैछ, किन प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, के कारणले बताउनुहोस्।
भाका फेरिएको छैन, सत्ता साझा दलको बिचमा छलफल जारी छ। हामी लगभग निष्कर्षमा पुग्ने, अब आज निर्णय प्रक्रियामा पुग्छौँ।
आज निर्णय हुन्छ, त्यसो भए भागभन्डा मिल्छ।
भागभन्डा भन्दा पनि सत्ता साझा दल बिचको कार्यविभाजनको क्षेत्रमा देखिएका केही जटिलताहरू थिए, ती जटिलताका गाँठाहरू खुल्दै गएका छन्। लगभग हामी सहमतिको नजिक पुगेका छौँ। निर्णय प्रक्रियामा पुग्न अब कुनै समस्या छैन।
निर्णय प्रक्रिया पुग्नको लागि छ नि कति दिन लाग्छ? आज भोलि पर्सि ठ्याक्कै भन्नुहोस्। अब
हामी आज बेलुकासम्म अब निर्णय प्रक्रियामा पुग्छौँ भन्ने छ।
अनि तपाईँहरूले कतिवटा मन्त्रालय पाउनुभयो? माओवादी केन्द्रले, काङ्ग्रेसले कतिवटा पायो, एकीकृत समाजवादीले कतिवटा पाउनु छ बताउनुहोस् त, ल आधार दिनुहोस् त, मन्त्रालयको कुरा गर्न चाहन्छु।
अब मूलभूत रूपमा संवैधानिक हिसाबले जति हामीसँग मन्त्रालय छन् ती मन्त्रालयहरूको उचित कार्यविभाजन गर्ने कुरा हुन्छ र उचित कार्यविभाजन गर्ने प्रक्रियामा चाहिँ हाम्रा आफ्ना दलका आकार छन्, आकार अनुसारको अपेक्षा पनि गर्नुपर्ने हुन्छ र हाम्रो आवश्यकताको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। यो बिचमा समस्या हुँदैन। यतिवटा दल कति कति मन्त्रालय पाए भन्दा पनि अब भागबन्डामा हाम्रो बिचमा विमति हुने स्थिति देखिँदैन।
तर विमति त भइसक्यो त, गृह मन्त्रालय तपाईँहरूलाई चाहिने, अर्थ काङ्ग्रेसलाई चाहिने, गृह र अर्थमै झगडा छ। भौतिक पूर्वाधार मन्त्रालय अब एकीकृत समाजवादीले दिनुपर्ने भयो, किन गृह मन्त्रालय माधव कुमार नेपालले मागिरहनु भएको छ? समस्या त छ त राजनजी।
होइन, अपेक्षा छ सबै दलहरूको, तर स्ट्यान्ड छैन। स्ट्यान्ड छैन, यो नभई हुँदैन, नभए भन्ने स्थिति छैन।
तर माधव कुमार नेपालले हिजो स्पष्ट रूपमा भन्नुभएको छ त 3वटा मन्त्रालय चाहिन्छ उप प्रधानमन्त्री सहित,
होइन, उहाँहरूको अपेक्षा हो, अपेक्षा आफ्नो दलको तर्फबाट अपेक्षा राख्नुभएको छ, तर अब रियल जे हो आफ्नो वास्तविक धरातलमा उभिएर अपेक्षा गर्ने आदरणीय राजनीतिक दल नेताजीहरूले पनि आफ्नो धरातल यथार्थमा उभिनै पर्छ।
त्यसमा तपाईँहरूको सहमति हुनसक्छ?
मेरो पोजिसन के हो, मैले कति माग्नुपर्छ होइन, र हामीसँग भएको जुन जम्मा सिट सङ्ख्या त हामी 25वटा माथि त बनाउन सक्दैनौँ, हाम्रो संवैधानिक व्यवस्थै छ। त्यहीँभित्र रहेर हामीले हाम्रो बिचमा चाहिँ सहमति कायम गर्ने कुरा हुन्छ, यहाँ स्ट्यान्ड लिने कुरा हुँदैन।
सहमति खोज्न सक्नु भयो भने त प्रधानमन्त्रीले छ नि यो देशको कार्यकारी प्रमुखको रूपमा काम सुरु गर्नुभएको पुस 10 गते,
हजुर,
अब उहाँ प्रधानमन्त्री बन्नुभएको पनि 100 दिन हुन लाग्यो क्या, 100 दिनमा पनि मन्त्री परिषद विस्तार गर्न सक्नु भएन नि त।
होइन, बिचमा अलिकति परिस्थिति बदलियो, यहाँलाई थाहा छँदैछ। परिस्थिति नबदलिएको भए हामी धेरै अगाडि बढ्थ्यौँ। तैपनि 100 दिनभित्र सरकारले गर्नुपर्ने काममा कुनै समस्या पैदा भएको अनुभूति जनताले गरेका छैन। हामीले साना साना कामहरू माइक्रो म्यानेजमेन्ट भनिन्छ, जनताको दैनिक सेवा प्रवाह गर्ने काममा कुनै कमी भएको छैन होइन। सर्भिस डेलिभरी गर्ने प्रक्रियामा मन्त्रालयमा आदरणीय मन्त्रीज्यूहरू त हुनुहुन्न, तर मन्त्रालयले गर्नुपर्ने काममा चाहिँ कुनै समस्या आएको अनुभूति हामीले गरेका छैनौँ। काम नियमित भइरहेछन्।
होइन, 16वटा मन्त्रालय प्रधानमन्त्रीले सम्हाल्नु भएको छ, त्यो मन्त्रालयमा काम भएको छैन, सचिवहरूले काम गर्न सकिरहेको छैन, जनताका छ नि समस्या डेलिभरी दिन सरकारले सकेन।
त्यसो होइन, मन्त्रीज्यू चाहिँ हुनुहुन्न, तर मन्त्रालयबाट गर्नुपर्ने जो सेवा प्रवाह हो त्यो सेवा प्रवाहमा कहीँ चाहिँ कमी भएको छैन। सामान्य प्रधानमन्त्रीले प्रत्यक्ष नेतृत्व गर्नुभएको छ, निर्देशन दिनुभएको छ होइन। यो अहिले हामीले गर्नुपर्ने, सरकारले गर्नुपर्ने काममा चाहिँ कुनै मन्त्रालयमा काम रोकिएको छैन।
तर प्रधानमन्त्रीले विश्वासको मत दिँदाखेरि चैत 6 गते भन्नुभएको थियो, म 10 गतेभित्र मन्त्री परिषद विस्तार गर्छु, पूर्णता दिन्छु भनेर गर्न सक्नु भएन नि त।
अनि 10 गते गर्ने भन्ने थियो, बिचमा अब केही समस्याहरू भयो, तर अब हामीले अब चाहिँ आज बेलुकासम्म त पूर्णता दिइन्छ। केही एकाध दिन ढिलो हुनु कुरा स्वाभाविक हो, फेरि हामी
त्यसो भोलि शपथ हुन्छ मन्त्रीहरूको?
लगभग हुन्छ। अब अरू कुनै समस्या पैदा भएन भने हिजोको जो सिनारियो छ र आज हामी त्यसलाई कन्क्लुड गर्छौँ र बेलुकासम्म चाहिँ अब शपथ लिने भन्ने छ। अरू केही समस्या भएन भने अब शपथ ग्रहण गर्न सकिन्छ भोलिसम्म।
भोलिसम्म मन्त्रीहरूको शपथ हुन्छ, भागभन्डा मिलिसक्यो।
हजुर हजुर, कार्यविभाजनमा हामी लगभग चाहिँ सहमतिको नजिक छौँ।
होइन, कुन दलले कतिवटा मन्त्रालय पायो ठ्याक्कै? काङ्ग्रेसले कतिवटा पायो?
होइन, यसलाई ट्याक्कै निर्णय नगरी त म भन्न सक्दिनँ, छलफल होइन, निर्णय नगरिकन त जो अब सामान्य प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको छ त्यो प्रस्तावकै वरिपरिबाट निर्णय हुन्छ।
होइन, तर पनि मोटामोटी तपाईँलाई थाहा छ नि त। होइन, प्रधानमन्त्रीको प्रस्तावलाई सबै दलले मान्छन्?
होइन, त्यो प्रस्ताव न्यायोचित प्रस्ताव छ, न्यायोचित प्रस्ताव छ, त्यो न्यायोचित प्रस्तावलाई त मान्नै पर्छ नि त, सत्यलाई त स्वीकार्नै पर्छ।
होइन, प्रधानमन्त्रीले कतिवटा मन्त्रालय प्रस्ताव गर्नुभएको छ? काङ्ग्रेसलाई, एकीकृत समाजवादीलाई, माओवादी केन्द्रलाई, जसपालाई, लोसपालाई, जनमत पार्टीलाई, स्वतन्त्र सांसदलाई।
होइन, यहाँहरूलाई थाहा नै छ, बाहिर मिडियामा पनि आएका छन्।
होइन, त्यो बारेमा अहिले मैले ठोस भन्नु परेन, तर उहाँले जो प्रस्ताव गर्नुभएको छ त्यो प्रस्तावकै वरिपरिबाट निर्णय हुन्छ। त्यहाँ हेरफेर गर्न सक्ने ठाउँ छैन। त्यो प्रस्ताव तय गर्नुभन्दा अगाडि उहाँले चाहिँ अलग अलग सबै राजनीतिक दलसँग सेपरेट कुराकानी गरेरै चाहिँ एउटा प्रस्ताव तयार गर्नुभएको। फेरि उहाँले एकल प्रस्ताव तयार गर्नुभएको छैन, सबैका सुझावहरूलाई समेटेर उहाँले जो प्रस्ताव तयार गर्नुभएको छ त्यसैलाई हामीले निर्णय प्रक्रियामा लैजान्छौँ र त्यहीँ सहमति जुट्छ र अगाडि बढ्छ।
होइन, न्यूनतम साझा कार्यक्रमको पनि कुरा आएको छ आज, त्यसमा छलफल हुने, किनभने हिजोको 10 दलीय गठबन्धनको बैठकमा पेश भएको छ नि त।
न्यूनतम साझा कार्यक्रम यो सरकारको फेलबाट होइन, समीकरण चाहिँ बदलिएको हो। सामान्य प्रधानमन्त्रीकै नेतृत्वमा सरकार छ। न्यूनतम साझा कार्यक्रम सामान्य प्रधानमन्त्रीले जो सदनमा पहिले पनि पेश गर्नुभएको थियो, सदनमा उहाँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। बीचबीचमा सम्माननीय प्रधानमन्त्रीले जे प्रस्ताव प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो नेपाली जनताको अहिले तत्काल गर्नुपर्ने कामहरू हुन्, होइन? जनताको अपेक्षा, राष्ट्रको आवश्यकतासँग जोडिएको जो न्यूनतम साझा कार्यक्रम छ त्यो साझा कार्यक्रमलाई थोरै परिमार्जन गर्नुपर्ने, अहिलेको नयाँ परिस्थितिमा परिमार्जन गर्न सकिन्छ, तर त्यसको मूलभूत उद्देश्यसँग केन्द्रित रहेर हामी अगाडि बढ्छौँ। न्यूनतम साझा कार्यक्रममा कुनै समस्या छैन,
न्यूनतम साझा कार्यक्रममा कुनै समस्या छैन।
कुनै समस्या छैन। केही हेरफेर सहितको फेरि हामी अब चाहिँ निर्णयमा पुग्छौँ र त्यही न्यूनतम साझा कार्यक्रमकै जगमा हामीले सरकार सञ्चालन गर्छौँ, सरकार नेतृत्व गर्छौँ र जनताको अपेक्षा राष्ट्रको आवश्यकताको प्रतिनिधित्व गर्छौँ।
अनि जनता ठुलो पीडामा छन्, समस्यामा छन्। जनताहरूका धेरै प्रशासन नेताहरूप्रति मिटर ब्याज पीडितहरूको तपाईँलाई थाहा छ कथा व्यथा, उनीहरू काठमाडौँमा छन्, आन्दोलनमा छन्, तपाईँहरू केही बोल्नुहुन्न, सरकारले गम्भीरता देखाएन, वार्ता हुन सकेका छैन।
त्यसो होइन, हामी सबैलाई थाहा छ, सामान्य प्रधानमन्त्रीले सबभन्दा बढी चासो दिनुभएको छ। भर्खरै हिजो मन्त्री परिषदले चाहिँ अब हामीलाई अलिकति कानुनी उल्झन, मिटर ब्याजीहरूलाई चाहिँ अब कारवाही गर्ने प्रक्रियामा देखिएका केही कानुनी संवैधानिक जटिलता, ऐनमा देखिएका जटिलतालाई हामीले तुरुन्तै सदनमै लगेर एउटा विधेयक लाने र मिटर ब्याजलाई चाहिँ अब अपराध चाहिँ घोषणा गर्ने तहकै हामीले ऐन बनाएर अगाडि बढ्दैछौँ। मिटर ब्याजीहरूको चाहिँ अब समस्याहरूलाई गम्भीरतापूर्वक सामान्य प्रधानमन्त्रीले सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यस कारणले गर्दा हामीले उहाँहरूको मागप्रति उदासीन भएको कुरा सत्य होइन। हामी असाध्यै चाहिँ गम्भीर छौँ, सामान्य प्रधानमन्त्री गम्भीर हुनुहुन्छ र समिति नै बनेको छ। त्यो समितिले वास्तविक समस्या के हो त, मिटर ब्याजीको समस्या के हो, जनताका समस्या के हुन्, त्यसको सत्य चाहिँ सच्चाइमा सत्यको जगमा पुग्न पनि त हामीलाई त समय चाहिन्छ, समिति चाहिन्छ। त्यो त प्रक्रियामा गइसकेको छ।
होइन, प्रक्रिया गइसकेको छ, तर दोषीलाई कारवाही हुन सकेन, अपराधीलाई कारवाही हुन सकेन। मिटर ब्याज पीडितहरूले भनेको छ अपराधीलाई कारवाही गर्नु पर्यो।
त अपराधीलाई कारवाही गर्नको निम्ति हामीसँग कहीँ न कहीँ कानुनको चाहिँ जगमा त टेक्नै पर्छ, उभिनै पर्ने हुन्छ। र अपराधी हो कि होइन, अपराध करार गर्न पनि के हुनु पर्यो, अन्वेषण गर्नु पर्यो। अन्वेषण जनताका मागहरू छन्, जनताले उठाएका मागहरूको बारेमा त कमसेकम त्यसको सच्चाइको बारेमा त कुनै न कुनै समितिले एउटा निष्कर्ष त प्रतिवेदन त दिनुपर्ने हुन्छ। त्यो प्रक्रियामा गइसकेका छ। उहाँहरूलाई न्याय प्रदान गर्ने, न्याय जो पीडित छन् उहाँहरूलाई न्याय प्रदान गर्ने, पीडकलाई कारवाही गर्ने प्रक्रियामा केही समय लाग्छ, तर हामीले प्रक्रिया त अगाडि बढाइसकेका छौँ नि त।
तर तपाईँहरूले छ नि प्रधान न्यायाधीशको मर्यादा क्रम घटाएपछि न्यायालय तरङ्गित भएको छ, त्रुटि सच्याउन बारको अपिल छ, किन भन्नु चाहिँ यस्तो गर्नुभयो तपाईँले? प्रधान न्यायाधीशको मर्यादा क्रम घटाउने प्रस्ताव किन गर्नुभयो?
त्यसो होइन, त्यसो होइन। त्यो चाहिँ के छ भने त्यो अब तपाईँहरूले राष्ट्रिय सभामा पेस भएको चाहिँ बिलको बारेमा कुरा गर्नु होला। त्यो आधिकारिक ढङ्गले चाहिँ अब पेस भएको छैन, होइन, यहाँलाई थाहा छ। त्यो चाहिँ त्यो विधेयक अब संसदबाट सरकारले आधिकारिक ढङ्गले पेस गरेको विधेयक होइन, मान्यज्यूहरूले त्यसलाई चाहिँ राष्ट्रिय सभामा पेस गर्नुभएको छ। त्यसलाई अहिले तुरुन्तै हाम्रो सरकारले अन गर्ने भने छलफलको विषय त भयो बनेको छ। त्यो सरकारको आधिकारिक विधेयक होइन त्यो।
तर त्यो विधि दर्ता त भयो नि राष्ट्रिय सभामा।
होइन, राष्ट्रिय सभामा विधेयक दर्ता हुने प्रावधान नै छ, होइन, यहाँलाई थाहा छ। तर मान्यज्यूहरूले चाहिँ पेस गर्नुभएको छ, तर सरकारको तर्फबाट औपचारिक इन्डोर्स गर्न नगरेको हुनाले त्यसमा पर्याप्त छलफल हुन्छ, बहस हुन्छ र त्यही पारित गर्नुपर्छ भन्ने पनि छैन। त्यहाँ केही नमिलेका छन् त्यो त्यहाँ
होइन, प्रधान न्यायाधीशलाई मर्यादा क्रममा छन् एक नम्बर तल झार्न खोजियो, किन भन्नु त, के कारणले झार्न खोजियो?
होइन त्यो उहाँहरूको जसले चाहिँ विधेयक दर्ता गर्नुभएको छ उहाँहरूका कुरा भए, उहाँहरूको इन्ट्रेस्टका कुरा भए, तर सरकारको तर्फबाट औपचारिक ढङ्गले त्यो बिल हामीले पेस नगरेको, सरकारले पेस नगरेको र त्यहाँ धेरै कुरा मिलेका छैनन्। प्रधान न्यायाधीशको मात्र होइन, मर्यादाको बारेमा उहाँहरूलाई जे लागेको छ त्यही गर्नुभएको हो। त्यो अहिले हाम्रो आवश्यकता पनि होइन र हाम्रो संवैधानिक व्यवस्थाभन्दा अलिक बाहिरबाट पेस गर्नुभएको छ। त्यो विधेयक छलफलमा आउँछ, बहसमा आउँछ र त्यो विधेयक पारित हुने स्थिति आउँदैन। त्यसलाई नयाँ ढङ्गले परिमार्जन गरेर जे छ, जे हिजो छ त्यसैको लागि त्यसैको जगमा उभिएर अगाडि बढ्छ। त्यसलाई अहिले औपचारिक ढङ्गले सरकारले चाहिँ स्वामित्व ग्रहण गर्न नसकेका हुनाले, सरकारले पेस गरे नहुनाले मान्यज्यूहरूले पेस गर्नुभएको छ। यो छलफलको कुरा हो, यसलाई सरकारलाई दोष दिन मिल्दैन।
Thank you so much Rajen Dahalji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, यहाँलाई पनि धन्यवाद छ। ल।
नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो